दर्शकवृन्दहरू, यहाँहरू सबैमा जय श्री राधे, जय श्री कृष्ण, जय माताजी। प्रश्न आइरहेको छ, यो आउँदो 2074 साल चैत्र 4 गतेदेखि 11 गतेसम्म नवरात्र चल्दैछ। यो वासन्तिक नवरात्र हो। दुईटा नवरात्र पर्छन् प्रमुख गरेर, जम्मा चारवटा हुन्छन्, तर दुईटा हामी सबैलाई थाहा छ। एउटा चैत्र शुक्ल प्रतिपदादेखि, एउटा आश्विन शुक्ल प्रतिपदादेखि। र धेरैले जिज्ञासा गरिराख्नु भएको छ, यो धर्मदर्शन टेलिभिजनमा कमेन्टहरू पनि गरिराख्नु भएको छ, व्यक्तिगत रूपमा पनि तपाईहरुले मेसेज गर्नुभएको छ, यो देवी पूजाको लागि के गर्न सकिन्छ, नवरात्रमा कसरी उपासना गर्ने, कसरी आराधना गर्ने, नवरात्रसम्म के नियमहरूलाई पालना गर्ने, त्यो पनि जानकारी गराइदिनुहोस् गुरुदेव भनेर भन्नुभएको थियो। र तपाईहरु समक्ष यो समयमा यति धेरै माया, यति धेरै स्नेहको कारणले गर्दा आज तपाईहरु समक्ष म यो चर्चा लिएर आइरहेको छु, लाइभ बसिरहेको छु। अब दर्शक महानुभावहरू, सर्वप्रथम यहाँहरूलाई पहिलो नियम म बताउँदैछु। 9वटा कुराहरू, 9 दिनमा 9वटा कुराहरूलाई फलो गर्नुभयो भने, चाहे देवीको उपासना गर्नुहोस् या नगर्नुहोस्, हैन, देवीको उपासना गर्नै पर्छ भन्ने छैन, देवीलाई मान्नै पर्छ भन्ने छैन, तर देवीलाई सबैलाई मान्नुहुन्छ। यो कुरो सत्य कुरो तपाईहरुलाई म बताउँ। किन हामी रामको भजन गर्छौँ, कृष्णको भजन गर्छौँ, साईको भजन गर्छौँ, शिवको भजन गर्छौँ, गणेशको भजन गर्छौँ, देवीको पनि गर्छौँ। तर रामले छोडेर जाँदा रामले छोड्नुभयो भन्दैनौँ, कृष्णलाई बिर्सिँदा कृष्णलाई बिर्सियो भनेर भन्दैनौँ। तर जुन दिन शक्ति खतम हुन्छ, शक्ति समाप्त भएर जान्छ, अब त शक्ति गयो भन्छौँ। ल हेर्नुहोस्, त्यसैले त्यो शक्ति, आध्यात्मिक शक्ति, त्रिगुणात्मिका भगवती देवीको शक्ति, एउटा ज्ञान शक्ति, एउटा इच्छा शक्ति, एउटा क्रिया शक्ति, यो शक्ति प्रदान गरिदिनु हुने यिनै जगत जननी भगवती माताको कृपा प्राप्त गर्नको लागि शारदीय नवरात्र र वासन्तिक नवरात्रमा देवीको उपासना जरुर गरिन्छ। अब धेरै लामो चर्चा म बनाउँदिनँ, मात्र 9वटा कुराहरूलाई फलो गर्नुहोला। यी 9वटा कुराहरूलाई मात्रै मान्नुभयो देवीका भक्तहरूले, सबैको लागि होइन, फेरि अहिले त सबैले नै हेर्दै हुनुहुन्छ, तर पनि मन लाग्यो भने एक दुईवटा नियमको पालना गरिदिनुहोस्। सम्भव हुन्छ देशमा विदेशमा तपाईहरु कहाँ हुनुहुन्छ, नियम पालना गर्न सक्नुहुन्छ, पालना गर्नुहोस्। नगरे पनि आहा यस्तो रहेछ हाम्रो पर्व, गौरव गरिदिनुहोस्। सबैभन्दा ठुलो कुरो दर्शक महानुभावहरू यही हो। अब सर्वप्रथम तपाईहरु समक्ष म चर्चा गर्न गइरहेको छु, नवरात्रमा के कुरो ध्यान दिने त भन्दा, जो साँच्चै देवीको उपासना गर्नुहुन्छ, 9 दिनसम्म अखण्ड दियो बालेर, घिउको तेलको दियो बालेर बस्न चाहनु भएको छ भने त्यो घरमा व्रत बस्नेले सूर्य उदय हुनुभन्दा अगाडि नै स्नान गरिसक्नु पर्दछ। बिहान स्नान गर्ने चाँडै नै, सूर्य उदय हुनुभन्दा अगाडि नै स्नान गर्ने, जहाँ जस्तो जे समय रहन्छ। अनि त्यस पछाडि तपाईहरुले यो नियम पालना गर्नुपर्दछ, अबको 9 दिनसम्म म कालो कपडा लगाउँदिनँ। देवीको लागि रातो, पहेँलो, सेतो, बरु यी विभिन्न रूपहरू हुन्छन्, तर भगवती कालिका पनि हुनुहुन्छ, उहाँ कालिका हुनुहुन्छ, तर देवीको उपासना रक्तवर्णकी देवी अनि कुमकुमाक्त सुरभिता भएको हुनाले राता पहेँला कपडाहरू लगाएर 9 दिनसम्म बिताउनेछु, यो भाव गरेर बस्नुहोस्। दोस्रो नियम यो सफलताको लागि। यी 9वटा कुरालाई फलो गर्नुभयो भने तपाईँको जीवनमा भगवतीको अनुकम्पा र तपाईँको जीवनको उन्नतिको लागि कसैले पनि रोक्न सक्दैन। दुईटा नियम बताएँ। तेस्रो नियम, चाहे छोरा मान्छे चाहे छोरी मान्छे भए पनि अब केश नकाट्ने, नङ नकाट्ने, दारी कपालहरू नकाट्ने, यो नियमलाई पनि फलो गर्न सक्नुहुन्छ 9 दिनसम्म। आमाको त्यसो त दिन कसैले भन्नुहुन्छ यो दिन नकाट्ने, केश नकाट्ने, सबै दिन राम्रो हो, नराम्रो भगवानले बनाएको नराम्रो दिन कुनै पनि छैन। तर यो उपासनाको पद्धति भएको हुनाले दर्शक महानुभावहरू, आराधनाको पद्धति भएको हुनाले सकेसम्म देवीको उपासनाको लागि, आराधनाको लागि हजुरहरूले नङ केशहरू केही नकाट्नुहोला। उखेल्नेहरू जस्तो यो आइब्रो के भन्छ, यी चिजहरू उखाल्नेहरू सब कुराहरूलाई बन्द गरिदिने 9 दिनसम्म। तेस्रो फलो नियम यो गर्नुहोला। र चौथो नियम, तपाईहरूले 9 दिनमा एक दिन कुनै न कुनै दिन जरुर देवी भगवतीको मन्दिरमा जानुहोला, पीठहरूमा जानुहोस्, दर्शन गर्नुहोस्, केही पूजा अर्चना गर्नुहोस्, केही नरिवलहरू जरुर चढाउनुहोला, केही रातो कपडाहरू जरुर चढाउनुहोला। या त तपाईँले भ्याउनु भएन, तपाईँको अगाडि शक्तिपीठहरू थिएनन् भने कसैलाई फोन गरिदिएर भए पनि लो है मेरो नाममा चाहिँ तैँले यति गरिदे भनेर जरुर भनिदिनु होला। यसले पनि तपाईँको जीवनमा सफलता मिल्नेछ। चौथो नियम भनेको यो भयो। अब पाँचौँ नियम भनेर भन्दा छालाका जुत्ताहरू, छालाका बेल्टहरू, छालाका पर्सहरू बोकेर नहिँड्नुहोस्। फेरि भन्नु होला फेरि गुरुजी यो छाला त शरीर नै छालाको छ भनेर भन्दा जिउँदो छाला र मरेको छाला मिल्दैन, यति हो। यसबारेमा म धेरै भन्दिनँ, पछि भन्नुला कुनै टपिक्समा।
त्यसो भएको हुनाले अब 9 दिनसम्म उपासना गर्दा चाहिँ छालाका चिजहरू प्रयोग नगर्नुहोस्। सक्नुहुन्छ सातौं नम्बरमा एउटा दियो, अरू दिन त तपाईँले दैनिक बाल्नुहुन्थ्यो, त्यसमा भन्नु केही पनि छैन भने आज तपाईँलाई देवीको उपासना आराधनामा श्रद्धा भक्ति छ भने एउटा दियो चाहिँ भगवतीको नाममा छुट्टै बाल्दिन सक्नुहुन्छ। कतिका घरमा त अखण्ड व्रत दियो पनि बल्छ। र आठौं नियम, साँच्चै देवीको उपासना गर्दै हुनुहुन्छ, व्रत बस्दै हुनुहुन्छ भने दिनभरि नुन नखानुहोस्। साँझमा सूर्यास्त भए पछाडि मात्रै नुन ग्रहण गर्नुहोस्, रोटी फलाहारहरू जे ग्रहण गर्नुहोस् यो व्रत बस्नेहरूको लागि। र आठौं नियम रहेको छ, देवीका उपासना गर्नेहरूले, आराधना गर्नेहरूले माछा मासु हैन, तामसिक चिजहरू, मदिरा, यी चिजहरूबाट टाढा रहनुहोस् 9 दिनसम्मको लागि। मतिभ्रम बनाउँछन्। सकेसम्म लसुन प्याजहरू पनि अब उपासना व्रत गर्नेले त बार्नु नै हुन्छ है, त अरूले पनि सकेसम्म माछा मासुहरू, तामसिक भोजनहरू ग्रहण नगर्ने। र अन्तिममा व्रत उपासना गर्दै हुनुहुन्छ, पति पत्नी हुनुहुन्छ भने जीवनमा ब्रह्मचर्यमा रहने पनि तपाईले संकल्प गर्नुहोस् 9 दिनसम्मको लागि। किन यो समयमा यदि व्रतमा बस्नुभएको छ, अनुष्ठानमा बस्नुभएको छ, ब्रह्मचर्यमा रहनु भएन, गृहस्थ जीवनमा प्रवेश गर्नुभयो भने तपाईलाई अनेक प्रकारका कष्टहरू, विपत्तिहरू आइपर्ने सम्भावना बढिरहेका हुन्छन्। त्यसैले जीवनमा सफलताको लागि यो नवरात्रमा यी 9वटा नियमहरूलाई पालना गर्नुहोस्। धेरैले कमेन्ट गरेर सोधिराख्नु भएको छ, व्यक्तिगत रूपमा पनि सोध्नु भएको छ। यो नवरात्रमा गरिने उपासना आराधनाहरू यही हुन्। मन निर्मल बनाऊ, शुद्ध बनाऊ। तपाईहरू जसले यो अनलाइन टेलिभिजन अहिले हेरिराख्नु भएको छ, यहाँहरू सबैलाई यही अनुरोध गर्न चाहन्छु, यी भनेको कुराहरू सबै तपाईँको लागि होइन, तर जो उपासना गर्दै हुनुहुन्थ्यो उहाँहरूको लागि। तर तपाईहरूलाई पनि यदि यो चैत 4 गतेबाट 11 गतेसम्मको लागि हो, कसैले लसुन प्याज नखाने, कसैले माछा मासु नखाने, कसैले केश नकाट्ने, कसैले दाढी नकाट्ने, आहा यो त नवरात्र चल्दैछ हाम्रो। किनभने यो नवरात्र भनेको पहिले त साँच्चै महान पर्व यहीँ मनाइन्थ्यो, तर यो समय गर्मीको समय भयो, पानीको अनुकूलता भएन, यो समय राम्रो भएन। उतापट्टि शारदीय नवरात्रमा विशेष गरेर धुमधाम किन मनाइन्छ त, खेती किसानी गर्नेहरू पनि त्यहाँबाट काम सकिएको, धन्दा सकिएको, मौसम पनि ठिक्क जाडोको समय, चिसोको समय आगमन शारदीय नवरात्रमा। त्यसैले हामीले विजया दशमी मनाउँदैछौँ। यो पनि ठुलो महान चाड हो। भगवतीको उपासनाका क्रमहरूले हाम्रो जीवन परिवर्तनमय बनोस्, आनन्दमय बनोस्, शक्ति सधैँभरि सन्निहित होस्, यही कामना गर्दै नवरात्रमा सफलताको लागि 9वटा कुराहरूमा ध्यान दिने कुराहरू तपाईँहरू समक्ष चर्चा गरे। हस्त म कार्यक्रम प्रस्तोता कुबेर सुवेदी बिदा हुन्छु। यहाँहरू सबैलाई धन्यवाद। जय श्री राधे, जय श्री कृष्ण, जय माताजी।
धर्म, संस्कार र विज्ञानको आधार।
दर्शन, संस्कृति धर्मदर्शन च्यानल।